प्रतीक र म सँगै काम गर्छौँ क्या, उसैले कथा सुनाएर त म लेख्छु भनेर आएको नि।
कुन कथा?
ए बोक्सीको कथा।
ए।
अन्तत finally most awaited Nepali film बोक्सीको घर रिलिज भएको छ। अझ यस्तो मुभी बनाएर मैले खतरा मुभी बनाएँ भनेर छाती र नाक फुलाएर हिँडिरहेका छन्। बिहानै उठेर हात मुख धोएर फ्रेस भएर आज त बोक्सीको घर रिलिज हुँदैछ भन्ने एक्साइटेडका साथ म फ्रेस दिमाग, फ्रेस आँखा र फ्रेस कान लिएर हलसम्म पुगेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ मुभीहरूको रिभ्यू लिएर तपाईँहरूमाझ आइरहनेछौँ। हामीले यस मुभीलाई हेर्नको लागि हलभित्र छिरिसकेपछि लगभग 2 घण्टा 15 मिनटको समय दिनुपर्ने हुन्छ। अब ढिला नगरिकन सुरु गरौँ मुभीको स्टोरी लाइनको। केके अधिकारी फिल्म्सले यस मुभीलाई हाम्रो नेपाली समाजमा घटेको घटनालाई यथार्थ रूपमा देखाउन खोजेको छ। बोक्सी कहाँ बस्छे, बोक्सी कसरी बन्छे अनि कस्तो महिलालाई बोक्सी भनिन्छ, यो कुरालाई यो मुभीमा देखाइएको छ। साँच्चै बोक्सी हुन्छ या हुँदैन, यदि बोक्सी हुन्छ भने के कारणले हुन्छ, यो कुरा जान्नको लागि भने तपाईँहरूले मुभी हेर्न हलसम्म जानुपर्ने हुन्छ। यहाँभन्दा बढी स्टोरी लाइनको बारेमा एक शब्द पनि बढी बोल्यो भनेदेखि मुभीको स्टोरी रिभिल हुन सक्छ। त्यसैले मुभीको स्टोरी लाइनको बारेमा यहाँभन्दा बढी म केही पनि बोल्न चाहन्न। मुभी हेरिरहँदा हामी यस मुभीभित्र कहीँ कहीँ कमेडी पनि देख्न सक्छौँ र यस मुभीभित्र सस्पेन्स पनि देख्न सकिन्छ भने कलाकारहरूको यस मुभीमा एक्टिङ एकदमै बवाल छ। केके अधिकारीले गरेको एक्टिङ त बवाल छँदैछ। हुन सक्छ भने यस्तो मुभी बनाउने अनि यस्तो एक्टिङ गर्ने केके अधिकारीलाई यस वर्षको बेस्ट एक्ट्रेसको अवार्ड पनि दिए हुन्छ। उता भुल्नै नसक्ने अर्को पात्र जसले बच्चाको भूमिका निभाएको छ त्यो एकदमै बवाल छ। यस्तो बच्चाले पनि यस्तो काम गर्न सक्छ र भन्ने लाग्छ। पुरै रियल एक्टिङ गरेकी छिन् ती बच्चाले। उनले यस मुभीभित्र एक्टिङ नगरेर रियल लाइफ जिरहेको जस्तो देख्न सकिन्छ। मुभीलाई निकै लामो समयदेखि रिसर्च गरेर बनाएको जस्तो पनि देख्न सकिन्छ। केके अधिकारीको कपाल खौरिएको पनि वर्षौं भइसक्यो र त्यो कपाल खौरिएको पनि यो मुभीको लागि रहेछ केके अधिकारीले। हामीले यस मुभीमा त्यो पनि छर्लङ्ग देख्न सक्छौँ। उता मुभी हेरिरहँदाखेरि गुराँसको फुलहरू पनि देखाइएको छ र पक्कै पनि त्यो छायाङ्कन भने अहिलेको समयमा भएको होइन, त्यो अघिल्लो वर्ष नै भइसकेको हुनुपर्छ। यो मुभी हेरेर हलमा दर्शकको मन नभरिएको सिन हेर्न लायकको थियो। दर्शकहरू कुर्सीबाट उठि नै रहेका थिएनन्। मुभीमा ब्याकग्राउन्ड म्युजिकको काम पनि एकदमै राम्रो छ। मुभीको स्टोरीलाई एकदमै न्याय गरेको छ ब्याकग्राउन्ड म्युजिकले। उता क्यामेराको खिचाइ पनि उत्तिकै उत्कृष्ट देख्न सकिन्छ। मुभी हेरिरहँदाखेरि हामीलाई मुभीले झकझकाइरहन्छ अनि डर पनि त्यत्तिकै लगाउँछ। हुन त यो मुभी हरर मुभी होइन, तर कता कता फिल भने गराउँछ। मुभीले बेला बेलामा गुजबम्स निकालिदिन्छ। हाफ टाइमभन्दा अगाडिको स्टोरी तीनपट्टिबाट कुदिरहेको हुन्छ। के हो कसो हो अब के होला भन्ने कुराको कौतूहलता मनमा लागिरहन्छ। अब हाफ टाइम पछिको समयमा मुभीले सस्पेन्स खोल्न थाल्छ। म यो मुभी हेरेर आइसकेपछि थोरै अस्ति भर्खरै मात्र रिलिज भएको मुभी the red सुटकेसको पनि केही प्रसङ्ग यहाँ जोड्न चाहे। त्यो पनि अहिले हाल नेपालको रियल घटनामा आधारित रहेर बनेको मुभी हो र यो बोक्सीको घर पनि रियल घटनामा आधारित रहेर बनेको मुभी हो। माफ गर्नुहोला, मेरो कुराले कसैको मनमा चोट नपुगोस्। मेरो काम भनेको सत्य अनि तथ्य रिभ्यू दिने हो। The red सुटकेसको टिमले बोक्सीको घर हेरेर केही सिक्ने पो हो कि मुभी कसरी बनाइन्छ भन्ने कुरा। मुभी जुनसुकै टपिकमा बनेको होस्, चाहे रियल घटनामा आधारित रहेर बनेको होस्, चाहे मनोरञ्जनको लागि बनेको होस्, तर मुभीले दर्शकलाई इन्टरटेन गराउन सक्नुपर्छ। The red suitcase मुभीलाई म इतिहासकै सबैभन्दा सस्तो मुभी भन्न चाहन्छु। सौगात मल्ल र विपिन कार्कीको एक्टिङले अब के होला अब के होला भन्ने कुरा त त्यहाँ पनि देखाउँछ, देखाउन खोज्छ, तर मुभीले केही पनि नदेखाइकन जान्छ। आशै आशमा निराश बनाएर जान्छ। 25 मिनटमा सकिने फिल्मलाई स्लो मोसन गरेर 1 घन्टा 25 मिनटको बनाइएको छ। न ब्याकग्राउन्ड म्युजिक गतिलो छ, न कुनै सस्पेन्स, न अगाडि देखाइएको सिनहरूको कुनै अर्थ नै छ। अझ यस्तो मुभी बनाएर मैले खतरा मुभी बनाएँ भनेर छाती र नाक फुलाएर हिँडिरहेका छन् रेड सुटकेसका टिमहरू। भने यता यस्तो राम्रो मुभी बनाएर पनि मेरो मुभीको प्रमोसन गरिदिनु पर्यो भन्दै रिक्वेस्ट गरिरहनु भएको थियो केके अधिकारी फिल्म्सका टिमहरू। र मैले यस मुभीलाई हेरेर आइसकेपछि यति कुरा भनिदिन्छु, यति राम्रो मुभी बनाइसकेपछि डराउनु किन, पब्लिकले आफै प्रचार गरिदिनेछन् अनि एकान दुई कान मैदान हुँदै तपाईँहरूको प्रचार आफै भइहाल्नेछ र तपाईँहरूको यस मुभीले नयाँ रेकर्ड बनाउनेछ जस्तो मलाई लागेको छ। जे होस्, आज रिलिज भएको बोक्सीको घर भन्ने मुभी एकदमै अर्थपूर्ण बनेको छ। यो मुभी नेपाली दर्शकहरूको लागि एकदमै फरक टेस्ट हो। अहिलेसम्म नेपालमा यस्तो टपिकमा मुभी बनेको छैन। मुभीलाई यसरी प्रेजेन्टेसन गरिएको छ, बेला बेलामा सस्पेन्स खुल्नु अनि बेला बेलामा गुजबम्स निकालिदिनु। त्यति बेला हलमा सिठी र तालीको ओहिरो नै लाग्छ। अझ उता मुभी सकिसक्यो, दर्शकहरू भने पार्ट 2 को घोषणा पो गरेको छ कि अझै मुभी सकिएकै पो छैन कि भनेर कुर्सीबाट उठ्न नै चाहँदैनन्। त्यस्तो मुभी बनेको छ बोक्सीको घर। बिहानैको फर्स्ट सो हेरिरहँदा पनि दर्शकहरूको उपस्थिति एकदमै राम्रो थियो। यहाँबाट बुझ्न सकिन्छ अहिले नेपाली दर्शकहरूले नयाँ टेस्टको मुभी खोजिरहेका रहेछन्। बोक्सीको घर भनेको अहिले हाल नेपालमा आइरहेको मुभी भन्दा एकदमै फरक टेस्ट भएको मुभी हो र मुभीको स्टोरी लाइन पनि मलाई एकदमै राम्रो लाग्यो र यसैको आधारमा यतिसम्म भन्न सकिन्छ यो मुभी चाहिँ बिगेस्ट हिट मुभी हुन सक्छ। जे होस्, यस मुभीको एक्टर, डिरेक्टर, प्रोड्युसर अनि मेकर र सम्पूर्ण कलाकारहरूलाई सफलताको धेरै धेरै शुभकामना। यस्तो मुभीले पनि व्यावसायिक रूपमा एकदमै राम्रो सफलता हासिल गरोस्। यदि यो मुभीले राम्रो कमाइ गर्यो भने यस्तो मुभी बनाउन अरूले पनि हिम्मत गर्लान्। र यो मुभी हेरिसकेपछि दर्शकहरूलाई पार्ट 2 को पनि ठुलो आशा छ। अब पार्ट 2 आउँछ आउँदैन भन्ने कुरा चाहिँ मेकर्सहरूलाई नै थाहा होला। तपाईँहरूलाई मुभी कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।